ओ
भुइँमा पो लागेको छ त चाका त।
छ त सानो सानो होला दुईटा जस्तो देखेँ।
मासुसँग त भइदियो
भुइँमा पो लागेको छ त चाका त।
खोइ हेरौँ।
मम्मी ए माथिबाट चाहिँ लहरी झरेको रहेछ। माथि पनि लागेको रहेछ, माथिबाट लहरी झरेको, छाकै छैन हौ।
खोइ
अलिकति सानो सानो छ ती।
दुईटा खोइ हेरौँ एकचोटि।
छैन। भिडियो बनायो भने नदेखाउ मलाई, नदेखाउ नदेखाउ, म भाइरल हुन्छु फेरि, नदेखाओस्, म भाइरल भयो भने भन्छ। त्यो के भने त्यो? So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि टक्क अहिले चाहिँ आजको मौसम एकदम राम्रो छ, घाम माथि पुगिसक्यो। आजको मौसम एकदम आनन्द, एकदम दामीको छ। त्यो
ठुलो सानो मिलाउनु पर्थ्यो, ठुलो सानो मिलाएको हो।
एकचोटि पहिला त्यो त्यसको त्यो उघारेर हेरौँ न, होइन? अनि छ भने मात्रै त्यो गरौँ। त्यो उघारेर हेर्नुको लागि त चिल्दैन होला नि,
चिल्छ नि, अस्ति नै मलाई त्यहाँ एकैछिनमा चिलिदियो।
कसरी चिल्छ
खरानी मेन मागे साथी थाला दो लेङमा चाली कोटाम लगत्तै लेङमा दिमा दो
ए त्यसमा त
मसिनो मसिनो
पसेर हेरिहाल्नु न,
खै त्यो चिल्यो भने फेरि
चिल्दैन हौ।
सुतीको चाहिँ छैन यहाँ।
बिस्तारै यो खोप्रा निकालेर हेर्नु, छ भने छ, छैन भने छैन। चिल्नु पनि सक्छ। कम त योहरू छ।
त्यस मौरी एकचोटि हेर्नु पऱ्यो कति छ कतिको भनेर।
ओइ आयो आयो आयो।
बिस्तारै गर, बिस्तारै गर।
यतापट्टिको चाहिँ निकाल्नु न, यतापट्टिको चाहिँ,
कताको
यताको निकाल्ने ठाउँ पनि छ, निकालौँ।
अन्त उज्यालोपट्टिको उनी कोटा माथि गेन अलिकति र हेर न त्यो कमेन कोटा माथि ल्याएन
एउटा कच्चे दिनु त मम्मी हो,
खै छोड त।
ट्याक्क लोकी
कच्चे दिनु न एउटा खोल्नुको लागि।
फेरि तल अफ होला बिहान अफ होला है, बिहान अफ होला है। खोइ दिनु न मम्मी, देखिँदैछु म। एकचोटि कति भयो यो हालेको? लगभग 3 महिना जति त भयो कि भनेको।
कोही मोटो भएछ, कोही ठुलो भएछ, त्यो छोटो छोटो त नि मोटो भयो त्यो छोटो मोटो
त्यो समय
म त छोटो छोटो फाल्तै लामो फाल्तै छानेर भित्र हाल्नुपर्छ। लामो चाहिँ बाहिर निकाल्नु।
यसले निक्लिन्छ र दाबे चाहिन्छ, यो त भाँचिरहन्छ। दह्रो ठोकेर हाल्नु भएको रहेछ। दाबे चाहिन्छ मम्मी हो, यो त भएन। हजुर
ने यो त बङ्गिजान्छ।
धुवा चालिने धुवा
पहिला हेर्नु पऱ्यो नि त आमा, चाका छ भने पो धुवाँ लाउनु, चाकै छैन भने पहिला हेर्ने अनि धुवाँ लाउने क्या।
दाबे ल्याउनु न, धुवा ए दाबे ल्याउनु न, यसले त भएन।
अगाडि अगाडि धुवाँ एकैचोटि लगाइदिएर कहाँ, अनि चाका छ भने धुवाँ लाएर निकाल्ने नभए
पहिला उघारेर हेर्ने अनि धुवा भन्छ नि।
अनि चाका बेकार त के धुवाँ लाउनु, बेकारमा चाका छ भने पो धुवाँ लाउनु।
सुती पो थाङ्ना चालेको खै थाङ्ना उनीहरूको थाङ्ना त नि मामा सुतु त नि खै दुका खुद्दा ngata ngata कपास गिलास त त्यही तामा
त यो मुनि पो लगाएको छ होइन?
लो
ओ
भुइँमा पो लागेको छ त चाका त,
छ त सानो सानो होला दुइटा जस्तो देख्यो।
भुइँमा पो लागेको छ त चाका त।
खोइ हेरौँ
मम्मी ए माथिबाट चाहिँ लहरी झरेको रहेछ, माथि पनि लागेको रहेछ, माथिबाट लहरी झरेको, छाकै छैन हौ।
कति पाना छ?
अलिकति सानो सानो छ ती,
दुइटा। खै हेरौँ
ए दुईटा छ भने के त नि होस्।
छैन। मौरीहरू पनि के भएर कुनै एक दुईवटा मरेको रहेछ।
खै हेरौँ छोड्नु त एकचोटि।
ठ्याक्क त्यो पल्लोपट्टिको बिर्को मैले उघारेको भने त्यो बिर्कोमै ठ्याप्पै बसिरहेको छ मान्छेहरू। म यहाँ पर लगाएको रहेछ, माथि लगाएको रहेछ, चुटेर झरेर भुइँमा।
कत्रो पाना
सानो सानो हौ, छैन। हेर त नि, छैन
भर्खरै होला हौ। कति महिना नाकमा
एउटा पल्लो एउटा चाका लगाएको रहेछ
छैन।
छैन।
भुइँमा। ल
मेतनाले थेम्ताची
यो त यस्तो यस्तो छाका छ, पठाउनु त्यो।
चिल छ होला फेरि
मेतङ चिनी च्याकु चिनी मेतङ चिनी मेन मेतङ मेतङ नाले छिटो लाखु न घरमा
निस्वामा त।
त्यो फुत्काइ लगाएकोहरू चाहिँ त्यो निकाली पठाउनु न, त्यत्तिकै केलाई राखिराख्नु।
किन त त्यो बराली
ए झन्नै दियो हातमा।
भर्खर नै रहेछ।
नचिलै बड्डा, फेरि म पनि छैन, चिलाई मात्र खायो भने त
बिउमाले पनि खान्छ होला होइन?
हजुर त्यो
कसो लगाउने
म पछाडि त आउँदैन,
चिल छ होला के।
अझै हान्नु न। अलिकति म थियो भनेको अस्ति नै तोरी फुल्दाखेरि अलिअलि थियो।
लु खरानी अलिकति मुछेर ल्याए त्यो प्वाल पऱ्यो, त्यो त टाल्नु पऱ्यो त।
गर्मीको बेलामा त्यसै छोडिदिँदा हुन्छ।
अहिले भित्र के के छिर्छ क्या, म खानु पऱ्यो भने म खानु पऱ्यो भनेको मै भइरहेछ। लगाएको यो लगभग 2-3 महिना जति भयो, तर म छैन रहेछ साथीहरू। अलिकति सानो सानो यत्रो पानाहरू यत्रो यत्रो दुइटा थियो, त्यति नै हो। नुहाएर अलिक बोल्नु पनि मेरो मुखमा घाउ भएको छ कि, त्यही भएर अलिकति मिलिरहेको छैन, नत्र म त फेरि खतरा। हजुर म त्यहाँ नुहाएर भर्खरै आउँदै गरेको, यी अघि नै गएको, अब रात पऱ्यो भनौँ न, यस्तै छ होइन। अनि भ्लग गर्नु पनि भिडियो बनाउनु पनि गाह्रो छ हौ साथीभाइहरू, लास्टै गाह्रो छ। भिडियो एडिट गर्नु पऱ्यो, त्यो गर्दाखेरि नि एउटा कुरा पुरै मान्छेको अगाडि पब्लिकको अगाडि भिडियो बनायो भने नदेखाउ मलाई, नदेखाउ नदेखाउ, म भाइरल हुन्छु फेरि, नदेखाओस् म भाइरल भयो भने भन्छ। त्यो के भने त्यो त्यस्तो पनि भन्ने हो, त्यस्तो भन्ने हो त होइन नि। काहीँ यसो भिडियो पब्लिकको अगाडि अब दुई चारजना मान्छे भने यसो भन्यो ए नदेखाउ म फेरि भाइरल भयो भने। कति लाए कति खोपेपछि चाहिँ बुवा आगो लाउनु पर्छ त्यसलाई? हजुर नदेखाउ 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 म भाइरल हुन्छु फेरि भाइरल भयो भने। त्यो के भन्नु खोज्यो त्यो मजाक उडाएको हो क्या हो कि के हो? माइला गोठालादेखि आएको छैन बुबा, स्कुलमा कता जानुहुँदैछ? परतिर
मोबाइल चार्ज पाक्दो कुनै के
परतिर चार्जमा ल्याउनु भएको, यहीँ चार्जमा लाउँदा पनि हुन्थ्यो। साथीहरू आउँछ यो ओखली छुप्पु बुवाले बनाउनु हुँदैछ, खोप्नु हुँदैछ टक्कै खुवाएर। यसको उता आकार त राम्रो बनाउनु भएछ, राम्रोदेखि पछि यो छैन यिनीहरू यो खोपेपछि यिनीहरू फुटेको फुटेकोबाट ऊ भएर जाँदैन यिनीहरूबाट।
खै के गर्नु त, खोप्ने फुटेको फुटेकै गर्दो रहेछ।
तिनीहरू स्कुलबाट अब त आउँदैछ होला, त्यो के सुकाएको छ कान्छा र कान्छी तिनीहरू कुशलले त आइसक्यो नि, त्यो पनि आउँदैछ होला, तिनीहरू पनि आउँदैछ होला आउनु चाहिँ। अनि त्यस्तो क्या नदेखाऊ नदेखाऊ म भाइरल हुन्छु अरे, त्यो के भन्नु खोज्या हो? त्यो साँच्ची नै मजाक गर्नु खोज्या हो, खिल्ली उडाउनु खोज्या हो कि के गर्नु खोज्या हो? त्यस्तो पनि भन्ने हो। अँ राम्रो छ पो भन्नुपर्छ त, आ नदेखाऊ। अस्ति त्यो भिडियो बनाउँदाखेरि एउटा नजिकमा एउटा बाजे पनि बुवा पनि थियो क्या त, बुढो मान्छे। अनि मलाई यसो भिडियो बनाउँदा नदेखाऊ मलाई, अहिले त फोटो खिचेको फोटोलाई नै गरेर के गरेर के गरेर नचाहिदिँदो रहेछ, फोटो खिचेर फोटोलाई नै नचाहिदिँदो रहेछ, नदेखाऊ। होइन फोटो खिच्यौँ त्यसपछि फेसबुकमा लाऊँ न के हुन्छ र भनेको, त्यसरी त म बर्बाद भइहाल्छु नि। उहिलेको मान्छेलाई अब त्यस्तो खासै थाहा छैन नि त, फेसबुकमा फोटो आउनु बित्तिकै ऊ चाहिँ नराम्रो अरे क्या, म बर्बाद भइहाल्छु, म खत्तम भइहाल्छु, म नराम्रो भइहाल्छु नि अरे क्या त्यस्तो। अनि अब के गर्नु, त्यस्तै छ होइन। अनि खोइ के भएको हो के भएको, म छक्क पर्दैछु, केमा पुग्दै छैन मेरो मेहनत, केमा देखिएको छैन, भ्युज पनि अहिले त छैन। अस्तिसम्म त मैले अस्ति दुई चारवटा भिडियोमा यही भनेको छु कि भ्युजै छैन, एकदम सुक्खा भएको कि तपाईँको के भन्छ भने पहिला पहिला त 100 ल 188 44 यस्तो आउँथ्यो क्या, त्यतिको पनि मैले चित्त बुझाइराख्थेँ, ओहो मेरो लागि त्यो त एकदम ठुलो हो क्या, त्यति भ्युज आउनु भनेको मेरो लागि एकदम धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो भन्ने मलाई लाग्थ्यो। अहिले त छैन भ्युज त खोइ थ्यात, 5 भ्युज 2 भ्युज 3 भ्युज, साँच्ची नै सुक्खा नै लागेको हो कि च्यानललाई पनि मेरो भिडियोलाई पनि सुक्खै लागेको हो कि अडियन्सै नभएको हो कि मेरो भिडियो कसैलाई मन नपरेको हो कि के हो के हो, म यसलाई कुन तरिकाले बुझौँ त। छक्कै छक्कै छक्कै। अनि त्यहाँ मम्मी गोठालो गर्नुहुँदैछ, बाख्रा गोठालो गर्नुहुँदैछ। गोठालो गर्नु मलाई त अल्छी लाग्छ हौ साथीहरू, अरू काम गर्ने हो पऱ्यो, गोठाला त अल्छी लागिहाल्छ। के हल्लाउँदै थियो, के हल्लाउँदै गोठाला गर्नुभएको थियो? प्लास्टिक हल्लाएर तर्सिन्छ बाख्रा। सबै एकै ठाउँमा बान्नु झुल्टाउनु भएको।
अनि यता चारतिर जान्छ अनि।
माइलाको गाई बस्तु चाहिँ तलतिर लगेको लिएको छैन।
को कसकोसँग लगेको, आफै लगेको कि
खै त कसकोसँग होला, इबेसँग होला।
यी स्कुल नगएको र स्कुल गएको थियो होला नि।
अनि के जान्छ भने गएन।
प्लास्टिक हल्लाउँदै बाख्रा गोठालो मैले देख्दैछु पहिलोचोटि। हाम्रो माइला हलो जाँदाखेरि सर्ट खोल्छ कि सर्ट हलाउँदै हलो जोत्छ, म छक्कै पर्छु तर्सिनु।
यो गोरुहरूले प्लास्टिक उसको उनीहरूको छेउमा भने गाजले कुद्छ नि, प्लास्टिक डराउँछ नि, छाता प्लास्टिकदेखि डराउँछ।
कस्तो यसको त बान्दा बान्दा त्यसको घाँटी नै खुइली गइसकेको छ।
खुड्के खोरा बनाममा ल्याएको त ल।
बनाउनु पर्छ अब बिस्तारै, के गर्नु त यी। त्यत्तिकै आज मेरो दिन गयो कि बिहान उठेँ, खानासाना खाएँ, त्यसपछि त्यहाँ मौरी काट्नु पर्यो भनेर यसो हेरिआएको, चाका लगाएको रहेछ, चुटे झऱ्यो तल लडिरहेको थियो, तल पनि त्यहीँ टाँसिदिएको रहेछ फेरि तिनीहरूले। अनि खासै अलिकति मात्रै थियो नि होस् भनेर छोडिदिएँ। त्यसपछि हेनतेन खानासाना खाएँ, त्यसपछि नुहाउनु गएर आएर गाह्रो छ। अनि घाम पनि डुबिसक्यो नि, घाम माथि पुगिसक्यो, रात परिसक्यो। अनि एकचोटि हाम्रो गाउँ सर्लक्क सर्लक्क केही छैन के, झ्यामझुम केही छेक्ने यस्तो केही छैन, एकदम क्लिन क्या, सर परेको छ। अरू बेला त ठिकै हो, जब घाम लाग्छ कि मान्छेको तालु पड्किन्छ कि यो पड्किन्छ, छल्ने ठाउँ केही छैन, शीतल दिने ठाउँ केही छैन होइन। अनि हावा चल्यो भने पनि रन छेक्ने ठाउँ केही छैन, घर सर बडाङ बुडुङ उडाइदिन्छ, त्यस्तो खतरा हुन्छ। नत्र अरू बेला त रमाइलो एकदम के, यता हेर उता हेर, हेर्नु न रमाइलो देखेको छैन र, ओभर रमाइलो देखिरहेछ नि, हेर्नु त आमामा रमाइलो देखिरहेछ, त्यस्तो हुन्छ। सो अनि त्यही हो साथीभाइहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो के कस्तो हुन्छ कमेन्ट पनि छोड्नु होला, सकेसम्म फुल भिडियो हेर्नु होला। So thank you so much, thanks for watching कि के भन्छ मलाई त त्यति मजाले थाहा छैन, सो एडजस्ट गरेर बुझ्नु होला। सो त्यही हो ल, okay, bye bye family, love you all, tata.